येशू नाममा सबैमा जय मसीह। त म एउटा सानो कविता भन्न गइरहेको छु र यो कविताको शीर्षक रहेको छ जीवन गवाही। र गवाही कस्तो छ के छ यो कविता मार्फतै सुन्नुहोला। एउटा हल्ला सुने मैले हिजो छाडी अस्ति, एउटा हल्ला सुने मैले हिजो छाडी अस्ति, दलित बस्ती भयो अरे धर्म परिवर्तन जबरजस्ती। यस्तो हल्ला यथार्थमा के रहेछ त भनी, यस्तो हल्ला यथार्थमा के रहेछ त भनी सोध्न पर्यो भन्दै लागे त्यसैतर्फ मनी। माइला दाइले आराधनामा घन्टटाउँदै थिए, माइला दाइले आराधनामा घन्टटाउँदै थिए, त्यसै बेला मैले मेरो परिचय दिएँ। मैले सोधेँ जबरजस्ती इसाई किन भयो, मैले सोधेँ जबरजस्ती इसाई किन भयो, कसले तिमीलाई धम्कायो र चर्च किन गयो? त्यस्तो होइन पास्टर बाबु भन्दै भावुक भए, त्यस्तो होइन पास्टर बाबु भन्दै भावुक भए, यथार्थ त अर्कै रहेछ भन्दा भन्दै रोए। बिरामी थिइन् मेरी बुढी परेकी थिइन् थला, बिरामी थिइन् मेरी बुढी परेकी थिइन् थला, पैसा पाठा सबै लामा धामीमै सिद्धिए पुकारु मकला। मन्दिर लैजा भन्न थाले सबै इष्टमित्र, मन्दिर लैजा भन्न थाले सबै इष्टमित्र, बुढी बोकी मनी गएँ गाउँको मन्दिरभित्र। राधे राधे पण्डित गुरु आँसु पुस्दै भने, राधे राधे पण्डित गुरु आँसु पुस्दै भने, दलित किन भित्र पसिस भन्दै धक्का हाने। बुढीको हात भाँचियो मेरो खिन्न भयो मन, बुढीको हात भाँचियो मेरो खिन्न भयो मन, बुढी बोकी बाटो लागे मेरा परमेश्वर कहाँ छन्। बाटोमा थियो सानो खरको झुप्रो बाहिर क्रुसको चित्र, बाटोमा थियो सानो खरको झुप्रो बाहिर क्रुसको चित्र, मेरो लागि कोही पो छ कि भन्दै पसे त्यसै भित्र। सानादेखि ठुलासम्म सबै खुसीले रमाउँदै थिए, सानादेखि ठुलासम्म सबै खुसीले रमाउँदै थिए, भजन नम्बर 502 गीत त्यहाँ गाउँदै थिए। गाउँदै थिए मान्छे मान्छेको सबै भिन्नता मेटियो उनको आँगनमा, गाउँदै थिए मान्छे मान्छेको सबै भिन्नता मेटियो उनको आँगनमा, आँसु बग्दै थिए मेरा तर शान्ति छाउँदै थियो झन्झन मनमा। त्यस दिनको सङ्गति जब पुरा भयो, त्यस दिनको सङ्गति जब पुरा भयो, सबैका नजर हामी बुढाबुढीमाथि आयो। हाम्रा लागि त्यहाँ सबैले प्रार्थना गरिदिए, हाम्रा लागि त्यहाँ सबैले प्रार्थना गरिदिए, टुटेको र फुटेको तनमनलाई मलमपट्टि र सान्त्वनाले भरिदिए। अब तपाईँ आफै भन्नुहोस् पास्टर बाबु, म मन्दिर जाउँ कि चर्च? अब तपाईँ आफै भन्नुहोस् पास्टर बाबु, म मन्दिर जाउँ कि चर्च? जबरजस्ती धर्म परिवर्तन कसले यहाँ गर्छ? एक गाँस भात त बच्चालाई जबरजस्ती खुवाउन सकिँदैन, एक गाँस भात त बच्चालाई जबरजस्ती खुवाउन सकिँदैन। परमेश्वरको राज्य निरन्तर अघि बढ्दैछ, अब कसैले रोकेर रोकिँदैन। एक येशू मात्र आँसु पुछिदिने सबैका कष्ट र दुःखमा, एक येशू मात्र आँसु पुछिदिने सबैका कष्ट र दुःखमा, जवाब मात्र होइन यो थप्पड हो धर्म परिवर्तन भयो भन्नेको मुखमा। माइला दाईको जीवन गवाही जब मैले सुने, माइला दाईको जीवन गवाही जब मैले सुने, दुई चारजना ख्रिस्ट विरोधी थिए त्यहाँ, सबले आआफ्ना कान थुने। भन्ने गर्छन् डलर खाएर इसाई भयो, भन्ने गर्छन् डलर खाएर इसाई भयो, पैसाको लोभ र लालचले गर्दा गाई खाने धर्ममा गयो। हिजो येशूका 12 जना चेला उनीसँग कति डलर थिए र, हिजो येशूका 12 जना चेला उनीसँग कति डलर थिए र, तिमी येशूको पछि आऊ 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 भन्दै कति कति कस कसलाई दिएर। के सक्छौ डलर खाएर इसाई भएको प्रमाण जुटाउन? के सक्छौ डलर खाएर इसाई भएको प्रमाण जुटाउन? निस्वार्थ भावनाले आफ्नो क्रुस उठाएर येशूको पछि लागेकालाई छुटाउन? कि त भनेको मान्नुपर्छ नबुझे, कि त आफै जान्नुपर्छ नजाने भनेको मान्नुपर्छ, कि त आफै जान्नुपर्छ नजाने भनेको मान्नुपर्छ। बहुला झैँ बरबराएर हुँदैन, दोष लगाउन पनि जान्नुपर्छ। येशूको बारे एसम्म त थाहा छैन तिमीलाई, येशूको बारे एसम्म त थाहा छैन तिमीलाई, ए टु जेडको के कुरा? येशूको बारे एसम्म त थाहा छैन तिमीलाई, ए टु जेडको के कुरा? तिम्रै लागि घात हुन्छ नजानी नजानी नचलाउ छुरा, तिम्रै लागि घात हुन्छ नजानी नजानी नचलाउ छुरा, तिम्रै लागि घात हुन्छ नजानी नजानी नचलाउ छुरा। हस्त जय मसीह।